ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। म्याथ क्लासमा हामी पढ्दैछौँ के त क्वाड्रेटिक इक्वेसन पढ्दैछौँ र क्वाड्रेटिक इक्वेसनमा पनि हामी सेकेन्ड एक्सर्साइज पढ्दैछौँ है। र सेकेन्ड एक्सर्साइजमा पनि हामी केही गरिसकेका छौँ र हामी गर्दा गर्दै हिजो एउटा क्वेसन अलि डिस्टर्ब भएको थियो, त्यो क्वेसन ठिकै रहेछ, त्यो हामीले कन्डिसन नहेरेको हो त्यहाँ, त्यो कन्डिसन अहिले हामी गर्छौँ। त्यसपछि आज हामी एजवाला पढ्छौँ है। एजवाला भनेपछि हामीले आज यो गर्नुपर्ने छ, एउटा यो बुझौँ ल। यो क्वेसन हामीले हिजो गर्दा गर्दै के भयो त, यो हल्का यहाँ हामीले बुझ्नुपर्ने हुन्छ है। यो यसलाई म मेटेँ र फेरि म बुझाउँछु। यो हामीले क्वेसन माथिकै पढेनौँ, कन्डिसनै बुझेनौँ अनि गर्न थालेको थियो, त्यही भएर अलिक हतार हतारमा अलि बिग्रिएको थियो। ल यसलाई हेरौँ है, यहाँ के भनेको छ। यो एउटा इम्पोर्टेन्ट क्वेसनै मध्ये पर्छ, यो हल्का ट्रिकी पनि छ र सजिलो पनि छ है, अरू क्वेसन भन्दा यो के छ त सजिलो पनि छ है। ल बुझौँ खासमा के भनेको छ भने हेरौँ त। हामीलाई 25 नम्बरमा छौँ हामी। के भनेको छ त, इन टु डिजिट नम्बर, सुनौँ है, एउटा टु डिजिट नम्बर हो रे। टु डिजिट नम्बर भनेको त तपाईँहरूलाई राम्ररी थाहा छ कि टु डिजिट नम्बर भनेको 10 बिट्विन के त 10 एन्ड 100 भनेको 100 र 10 को बिचमा जति नम्बरहरू छ सबै नम्बर कति डिजिट हो त, टु डिजिट नम्बर हो रे। त्यसपछि के भनेको छ, product of the digits is 18 भनेको प्रोडक्ट अफ the digit भनेको जुन दुईवटा टु डिजिट नम्बर छ नि, जुन यो टु डिजिट नम्बर छ नि, यसलाई प्रोडक्ट इन्टु गर्दाखेरि कति हुन्छ त, हेरौँ त कति हुन्छ, 18 हुन्छ रे। र त्यसको एन्ड there sum is भनेको यो दुईटा डिजिट नम्बर छ नि, यो दुईटाले के गर्दाखेरि जोड्दाखेरि प्लस गर्दाखेरि के हुन्छ रे, 9 हुन्छ रे। अब त्यसपछि हेरौँ ए नम्बरमा के भन्छ त, ल हामीलाई गिभेनमा के दिएको छ, प्रोडक्ट अफ the digit दिएको छ। हेरौँ त हामीलाई के के दिएको छ त, प्रोडक्ट अफ the के त डिजिट्स कति दिएको छ त, 18 दिएको छ। के दिएको छ त, सम अफ the के त डिजिट्स कति दिएको छ त, 9 दिएको छ। अब हामी कहाँ जाउँ त, आई नम्बरमा जाउँ। आई नम्बरमा हेरौँ त हामीलाई कुन प्लेसको डिजिट दिएको छ त, बोलौँ त हामीलाई कुन प्लेसको डिजिट दिएको छ, खोइ त
One sir.
हामीलाई यहाँ के भनेको छ, if the digit in one place, हामीलाई के दिएको छ त डिजिट, डिजिट इन कहाँ त युनिट प्लेस, युनिट प्लेस भनेको युनिट प्लेस, युनिट प्लेसको डिजिट के दिएको छ त यु छ रे। त हेरौँ त युनिट प्लेसको डिजिट you छ भने एकोर्डिङ टु क्वेसन हामीले के गर्न सक्छौँ त, एकोर्डिङ टु क्वेसन। अब हेरौँ त क्वेसन अनुसार हामीलाई के भनेको छ त, सम अफ the digit कति छ त, sum of the digits, sum of the digits कति छ त, 9 छैन। सम अफ the digit भनेको के त, युनिट प्लेसमा भएको डिजिट र अर्को टेन्स प्लेसमा भएको डिजिटलाई जोड्दा कति आउँछ रे, 9 आएको छ। 9 आउँछ भने हेरौँ त सम अफ the digits भनेको र हामी के लेख्न सक्छौँ त, के त टेन्स डिजिट हो, टेन्स डिजिट प्लस के त वान्स। हेलो सुनिया छैन?
सुनेको छ सर।
छ सर।
ल हेरौँ त हामीलाई के भनेको छ त यहाँ, यो यति टेन्स डिजिट अनि प्लस के त वान्स डिजिट इक्वल टु कति हुन्छ रे भनेको छ, 9 हुन्छ भनेर भनेको छ। त हामीलाई यसमा हेरौँ त के निकाल्नु भनेको छ, टेन्थ डिजिट निकाल्नु भनेको छ।
टेन्थ डिजिट निकाल्नु, टेन्स प्लेसको डिजिट निकाल्नु भनेको छ भने ओर हाम्रो के भयो त? Tens digit plus ones digit कति छ? You equal to 9 भयो। त देयरफोर हेरौँ त हाम्रो टेन्स डिजिट कति आयो त? टेन्स डिजिट भनेको 9 माइनस के आयो त? यु आयो कि आएन? भनेपछि हेरौँ, हामीलाई जुन टेन्स डिजिट निकाल्नु भनेको छ त्यो हाम्रो कति आयो त? 9 माइनस you आयो। हामीले हिजो त्यो माथिको कन्डिसनै यो नहेरेर, यो कन्डिसन नहेरेर क्वेसन के हो के हो जस्तै लागेको थियो है। तर यहाँ के भनेछ? प्रोडक्ट अफ the digit यति छ, सम अफ the digit यति छ। सम अफ the digit भनेको के त? भनौँ त, सम अफ the digit भनेको के त? दुईटा टेन्स डिजिट र वान्स डिजिटलाई जोड्दा 9 हुन्छ रे हो। त यहाँ हामीले प्रोडक्ट अफ the digit लाउँदा पनि हुन्छ। प्रोडक्ट अफ the digit लाउँदाखेरि त्यो के भइहाल्छ त? 9 बाई you भइहाल्छ टेन्स डिजिट। तर हामी सम वालै लायो। क्लियर छ यो? 1 नम्बरको क्लियर छ त? बोलौँ, क्लियर छ कि छैन?
Yes sir.
ल त्यसपछि हेरौँ त 2 नम्बरमा के भनेको छ त? If the product of the digit be 18, product of the digit भनेको के त? वान्स प्लेसको डिजिट र टेन्स प्लेसको डिजिटलाई मल्टिप्लाई गर्दा कति हुन्छ रे? यहाँ पनि कहाँ जाउँ त? एकर्डिङ के त? एकर्डिङ टु केमा त? क्वेसन। अब हेरौँ त क्वेसन अनुसार हामीले हेर्दाखेरि हामीलाई के भनेको छ? Product of the digit. Product of the digit भनेको हाम्रो वान्स प्लेसको डिजिट कति छ त? प्रोडक्ट अफ the digit भनेको के त? वान्स प्लेसको डिजिट हैन, टेन्स प्लेसको डिजिट अथवा टेन्स प्लेसको डिजिट वान्स प्लेसको डिजिट। त एउटा के छ त? यु छ। यता नलेखेर यतै लेखौँ न, एकर्डिङ टु क्वेसन कामा दिएर यता पनि लेख्न सकिन्छ। के त? के लेख्न सकिन्छ त? प्रोडक्ट अफ the digit भनेको you into के त? 9 माइनस अर्को के छ? टेन्स के छ त? 9 माइनस you equal to कति छ रे? प्रोडक्ट कति छ? 18 छ। अब यसलाई सल्भ गर्न त सक्छौँ हामी। यो कति भयो त? यु हो, यो 4 होइन है, यो यु हो, यो यु हो। त के भयो? 9 you minus के त? You square equal to कति छ? 18 छ। अब यसलाई सल्भ गरौँ, उता लगौँ, you square minus के त? 9 यु अनि अर्को के त? प्लस कति? 18 इक्वल टु 0। कतिमा ब्रेक गर्न सकिन्छ त? ओर के त? You square minus के त? 6 यु अनि माइनस के त? 3 u plus 18 equal to 0। U common लियो भने के? You minus के बाँकी बस्यो? 6 माइनस 3 कमन लियो भने u minus 6 equal to कति? 0। ओर हेरौँ के भएको हो फेरि यार। ल हेरौँ त, यति भयो। त्यसपछि हेरौँ त यो के त?
सुक्खा खानु हुँदैन त।
नाटक साला कुत्ता नै त। हिजो पनि खाएँ, आज पनि खानु हुँदैन पो भनेको त मैले।
गइदिएको छु, माइक अफ गर्ने।
माइक अफ गर है तिमीहरू। सुन्या छ? ल हेरौँ त। त्यसपछि हामी यहाँ के गर्न सक्छौँ त? हेरौँ त हाम्रो यु के आयो त? यु को भ्यालु निकाल्नु भनेछ you minus कति? 3 इक्वल टु के भयो? 0 भयो। त देयरफोर you को भ्यालु एउटा 6 हो, यु को देयरफोर यहाँ के भ्यालुहरूको के आयो त? 3 आयो। त हामी के लेख्न सक्छौँ त? Therefore the value of के त? यु। यो क्लियर भएन? भयो कि भएन भनौँ त? अब हेरौँ त, यो अर्को हामीलाई 3 नम्बरमा के भनेको छ त? बोलौँ है। हामीलाई 3 नम्बरमा के भनेको छ? Find the two digit number. सुनौँ है, हामीलाई के भनेको छ? Find the two digit number. Two digit number पत्ता लगाऊ रे। त यु को हाम्रो कतिवटा भ्यालु आयो त भनौँ त?
दुईटा।
दुईटा भ्यालु आयो भने टु डिजिट नम्बर हाम्रो कतिवटा आउनुपर्छ त? दुईटा आउनुपर्छ त। त दुईटा आउनुपर्छ भने के त? When u is equal to कति? 6, then the के त? Then the two digit number will be कति हुन्छ भनौँ त? यहाँ सुनौँ त, टेन्स डिजिटमा के छ त? टेन्स डिजिट कति छ त भनौँ त? Tens digit 9 minus u.
9 minus U.
Ones digit कति छ त?
U.
Tens digit जति हो यो के भयो? टेन्स टाइम्स के त? 9 माइनस you अनि प्लस के त? यु हुन्छ नि त। बुझिएन यो?
Yes sir.
भनेपछि हेरौँ त, यो भयो त 10 इन्टु के त? 9 माइनस you 4 होइन, यो मेरो यु र 4 उस्ता उस्तै हुन्छ त। 9 माइनस you कति भयो त? 9 माइनस कति, यो कति छ त? होइन के त? यो u is equal to 6, 6 plus के भयो त? 6 भनेपछि इन्टु कति त? 6 3 प्लस 6 भनेको कति भयो? 10 तिया कति? 30 र कति आयो त? 36 आयो। अब अर्को के त? होइन के गर्ने? When you equal to कति? 3, then के भइहाल्छ? Then the two digit number will be के हुन्छ त? टेन्स टाइम्स के छ? You minus 9 plus you छ त। 10 इन्टु कति त? सरी, यो you minus 9 भयो, 9 माइनस के त? यु. त 9 माइनस कति? 3 प्लस you. त के भयो? 10 इन्टु 9 माइनस you कति भयो? 3 कति भयो? 6 प्लस के त? 4 भनेपछि कति भयो त? 60, 10 6 कति भइहाल्छ? 60 64 भयो। क्लियर भएन यो? त्यस्तै अब हेरौँ त, के भनेको छ त? बाई what percent.
sir,
हजुर,
त्यो यु होइन,
कुन यु हो? ए
त्यही त्यो लास्टको गर्नुभएको।
एकैछिन है, मैले के लेखेको छ? यु हो यो। यसको मान कति त? 3 हुन्छ है। 3 हुन्छ भने यो 3 त कति भयो? 10 6 60 3 कति भयो? 63 भयो है। ल हेरौँ त, 4 नम्बरमा के भनेको छ? By what percent will this be change when the digits are reverse भनेको हेरौँ, यहाँ कतिवटा आएको छ त? दुईटा आएको छ नि टु डिजिट नम्बर। अब हेरौँ त, फर्स्ट केसमा 6 36, 6 36 र यसको डिजिटलाई रिभर्स गरिदियो भने यो कति भइहाल्छ त? कति भइहाल्छ हेरौँ त?
63.
63 भइहाल्छ। त कति प्रतिशतले चेन्ज हुन्छ भन्ने कुरा यसरी लेख्न सकिन्छ है। कति नम्बरको हो त यो? 4 नम्बरको। ओरिजिनल नम्बर कति छ त? ओरिजिनल नम्बर कति छ भनौँ त? 36 हो। रिभर्स नम्बर कति? नम्बर कति भइहाल्छ त? 63 भइहाल्छ। पर्सेन्टेज चेन्ज कति भइहाल्छ भनौँ त? कुनै कुरा प्रतिशतमा चेन्ज भनेको त्यो कतिले चेन्ज हो, कतिले चेन्ज हो त्यो 63 माइनस कति? 36। केमा चेन्ज छ त? 36मा चेन्ज छ, इन्टु के त? 100। गरौँ त्यसको क्यालकुलेसन। 36 कति? 63बाट 36 घट्यो कति भयो?
27.
27 100 प्रतिशत भनेपछि गरौँ कति प्रतिशत आयो। अब हेरौँ न, यसमा अर्कै ओरिजिनल नम्बर त अर्को पनि छ नि। ओरिजिनल नम्बर अर्को कति छ त? 63 हो। रिभर्स नम्बर कति भइहाल्छ? रिभर्स नम्बर कति भइहाल्छ? 36। त चेन्ज भनेको के हो त? पर्सेन्टेज। चेन्ज भनेको जहिले ठुलो माइनस सानो। चेन्ज केमा हुन्छ? ओरिजिनलमा चेन्ज हुन्छ, जहिले पनि चेन्ज ओरिजिनलमा हुन्छ। इन्टु 100% कति आयो त? यो के हो त? 27 हो भनेको कति भयो? ल गरौँ है, यो पनि कति प्रतिशत आयो क्यालकुलेट गरौँ ल।
42.85%।
कति हो?
यहाँ चाहिँ 75%, माथि चाहिँ 75।
5%। यहाँ कति आयो?
42.85%।
42.85%। ल ल यसलाई सारौँ त, अलि छिटो सारौँ ल यो। ल छिटो सारौँ है, यो हिजोको हामीले गर्न लागेको थियो नि, तर त्यो माथिको कन्डिसन मैले हेरिनँ अनि क्वेसन के हो के हो जस्तो लाग्यो के। ल यो कम्प्लिट गरौँ। को को छैन त आज? प्रीति, खुसी, खुसबु, पूर्णिमा, सानु, प्रनिशा, विपिसा, मनिष, करिश्मा, रूपा, आकृति शाह। ओ आकृति प्रसाद शाह हो। आकृति।
हजुर।
ए नमस्कार, नमस्कार दिदी, नमस्कार। के छ हाल खबर?
सर ठिक छ।
कहाँ माइजूको बिहे थियो कि मामाको थियो?
दुवैको थिएन सर।
लु त कसै एकजनाको भएको भए लु 5-10 दिन एब्सेन्ट भयो केही भन्थेन म। के के समस्या के थियो त?
सर घरि के मिल्दैन कहिले के मिल्दैन अनि त्यही भएर।
के मिल्दैन? मिलाउनु पर्यो नि। मान्छेले यहाँ नेपालमा कस्तो कस्तो केस मिलाइदिन्छ अनि तिमीलाई टाइमै मिलाउन सकेनौ, तिमी के गर्छौ अनि पढेर?
सर खासै सन्चो थिएन अनि त्यही भएर।
अनि यसरी पढ्यौ भने के पढ्छौ त तिमी?
सर अब न्यू च्याप्टर सुरु भएपछि रेगुलर हुन्छु।
ए न्यू, अब यो न्यू च्याप्टर सुरु भएपछि रेगुलर हुने?
सर अब बिचबाट केही बुझ्दैन अनि।
अनि यो ल ठिकै छ, तिमी नयाँ नयाँ च्याप्टरको प्रतीक्षामा बस। अब यहाँ कति पढाइ भइसक्यो, कभर गर्नु छैन, रेकर्डेड भिडियोहरू हेर्नु छैन। ऊ हेर त, म यहाँबाट तिमीहरूले युट्युबमा कुन भिडियो कसले हेरेछ, कति मिनट हेरेछ, सबै कुरा देखिन्छ यहाँबाट।
बिदा छ 4-5 दिन, त्यो दिनमा कभर गर्छु।
त्यो ज ज हो यहाँ सुनौँ है, अब यो अहिले 4-5 दिन बिदा छ तपाईँहरूको, जसको जे जे बाँकी छ नि कभर गरिहाल्ने, अरू केही नकभर गरे पनि त्यो ओपिटी तिमीहरूले दरबार हाई स्कुलको विद्यार्थीहरूले केही बुझेको छैन 9मा, 10मा बुझ्नु छ भने मैले ओपिटीमा धेरै पढाएको छैन, हाम्रो 10-12वटा कतिवटा क्लास छ, त्यो भिडियो कभर गर्ने जसरी भए पनि। पलिस्टाको के छ? पलिस्टा कभर गरिरहेछ कि छैन?
गरिरहेको छु सर बिस्तारै।
म्याथको भयो कभर?
छैन, बाँकी छ अझै।
इराको के छ? इरा।
सर म त साइन्सदेखि सुरु गरिदिएँ।
ल ल गर्नुहोस् है, बिस्तारै गर्नुहोस्, तर कभर गर्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, नभएको कुराहरू सोध्नुहोस्, अलिअलि होमवर्क सरहरूले दिनुभएको छ भने गरेर पठाउनुहोस्। अलि अनलाइन क्लासलाई इफेक्टिभ बनाउनु पर्छ है। ल यो भइसक्यो हो, बोलौँ बोलौँ।
एकछिन।
एकछिन।
आधा घन्टा त तिमीहरू एउटै क्वेसनमा लाउँछ।
भयो सर, अर्को पल्ट दिनु।
ल के हो खुसबु, लाइन कटेको कटेछ अनि तिमीहरूको लागि ब्याकअप किनेको छु है म, पठाउन यहाँ मान्छे गइरहेको छैन कोही कि। म चारवटा ब्याकअप पठाइदिइरहेको छु, एउटा साइन्स सरको लागि हो, एउटा नेपाली सरको लागि हो, अनि दुईटा रहन्छ। अब कसैलाई चाहिन्छ त्यो फोन गरेर लिइहाल्ने है, 0 माइल लिन आउनुपर्छ है। भएको हो?
यस सर, भइसकेको।
भयो सर।
ल ल हेरौँ त। यो 27 को हामीले हिजै गरिसकेका हौ, 29 को पनि गर्यौ। अझ अब आज यहाँ सुनौँ है, हामीले यो नम्बरवाला सबै सकायो। नम्बरवाला हामीले के गर्यौँ त? नम्बरवाला भनेपछि हामीले एप्लिकेसन पढेका थियौँ नि कि क्वाड्रेटिक इक्वेसनको एप्लिकेसन के छ त, नम्बरमा युज हुन्छ भनेर, नम्बर प्रोब्लम सल्भ गर्न हामीलाई क्वाड्रेटिक इक्वेसन चाहिन्छ भनेर त हामीले नम्बरवाला पढ्यो। अब केमा गइरहेछौँ त? हामी एजवालामा गइरहेछौँ है आजदेखि। अब एजवालाको पनि झन्डै 12-13 वटा टाइप्सको क्वेसनहरू छ, लगभग उस्ता उस्तै छ, त्यो तपाईँहरूले पनि हेर्नु होला, गर्नु होला। म यहाँबाट केही महत्त्वपूर्ण क्वेसनहरू स्टार्टिङ गरिदिन्छु र सिकाइदिन्छु। ल हेरौँ त, सबैजनाले यहाँ हेरौँ त, यहाँ के भनेको छ त, हेरौँ है के भनेको छ त, हेरौँ त। 31 नम्बरमा के भनेको छ भने the present age of elder and younger brother are यति एन्ड यति इयर्स रेस्पेक्टिभली। मैले तपाईँहरूलाई के भनेको थिएँ भने एज पढाउँदाखेरि म तपाईँहरूलाई धेरै कुरा भनेको थिएँ कि एज भनेको प्रेजेन्ट हुन्छ हो, ब्याकमा गयो भने पास्ट हुन्छ र फ्युचरमा गयो भने के हुन्छ त, अनि त्यो के हुन्छ त?
सर।
हजुर
भयो, अघि साउन्ड आएको थिएन त्यसैले।
के भन्छ, साउन्डै आएको थिएन हो?
आयो, अहिले आयो।
ल मैले के भने त,
हो सर, रुकी रुकी आइरहेछ।
सबैमा त्यस्तो
सर, अहिले चाहिँ त्यस्तो आयो।
यस सर।
ल अब के छ भन्नु त?
आइरहेछ सर।
त्यो कसैकोमा आइरहेछ भने त्यो कसै कसैकोमा समस्या होला के, अब मेरोमा यहाँ ठिक देखाइरहेछ।
सर, अघि सबैकोमा गएको थियो, अहिले त आइसक्यो।
ल ल ल यहाँ सुनौँ है, यो एजवालाको कुरा त हामीले पढेछौँ नि मजाले। एजवाला सल्भ गर्नको लागि हामीले के गर्नुपर्छ त? पास्टमा छ भने हामी माइनस भन्ने कुरा बुझ्छौँ प्रेजेन्टबाट, र फ्युचरमा छ भने हामी प्रेजेन्टलाई के गर्छौँ त? प्लस भन्ने कुरा के गर्छौँ त? हामी बुझ्छौँ। अब हेरौँ त, हामी के त, अब यहाँ हेरौँ है, हामीलाई के भनेको छ त, हेरौँ। यो सजिलो, धेरै सजिलो छ है।
The present age of के त एल्डर र अर्को के त यङ्गर ब्रोदर्स भनेको यहाँ सुन्नु है, एल्डर ब्रोदर कति वर्षको छ त? ठुलो भाइ, दुई भाइ छ, ठुलो भाइ कति वर्षको हो? 13 वर्षको, अहिले प्रेजेन्टमा 13 वर्षको हो। र यङ्गरको प्रेजेन्ट एज कति छ त? 7 वर्ष छ रे। अब हेरौँ त हामीलाई के भनेको छ त, हेरौँ त एआई नम्बरमा हामीलाई के भनेको छ? Find the ages of two brothers after x years in terms of के त यक्स। अब हेरौँ त प्रेजेन्ट एज के हो? प्रनिशा सुतेर पढेको हो। हेरौँ त ल यहाँ सुन्नु है, अहिलेको प्रेजेन्ट एज यक्स छ भने सुनौँ है, एल्डर ब्रोदरको प्रेजेन्ट एज यक्स छ भने आफ्टर यक्स इयर्स यसको एज के भइहाल्छ त?
जोडिन्छ, बढी हुन्छ।
जोडिन्छ, कति भइहाल्छ त? 13 प्लस के भइहाल्छ? एक्स इयर्स भइहाल्छ। र अब हेरौँ त यङ्गर ब्रोदरको भइहाल्छ त, भनौँ त यङ्गर ब्रोदरको कति हुन्छ?
7 plus x.
7 plus x भइहाल्छ, लेख्न सकिहाल्छ। अब के भनेको छ? फाइन्ड their ages after कति त? Find their ages after 10 years. 10 years भनेपछि के भइहाल्छ त? 13 प्लस के भइहाल्छ? 10। अर्को के भइहाल्छ? 7 प्लस 10। लेख्न सकिँदैन?
सकिन्छ।
त्यसपछि के भनेको छ? Find their ages before 5 years. त देयर भनेको के त? दुवैजनाको। त बिफोर 5 इयर्स यसको कति भइहाल्छ त?
-5।
त -5 त 13 माइनस 5 कति हुन्छ त? 5 वर्ष पहिले उनीहरूको एज कति थियो त? 13 माइनस 5 वर्ष घटाएर कति आयो त्यति, 7 माइनस 5 वर्ष। बुझिएन यो? गरिदिनु पर्छ, यो गर्नुपर्छ। खोइ त ल हेरौँ त के त सोल्युसन हो।
गरिदिनुहोस्।
हेयर कतिवटा ब्रोदर छ? दुईटा। के त प्रेजेन्ट एज दिएको छ त present age of elder brother equal to कति छ त? 13 इयर्स। अर्को के त प्रेजेन्ट एज अफ के त यङ्गर ब्रोदर, यङ्गर ब्रोदर कति छ त? 10 इयर्स। यति कुरा हामीलाई क्वेसनमा दिएको छ। नाउ के त आई नम्बरमा के निकाल्नु भनेको छ? दुवै दाजुभाइको यक्स इयर्स आफ्टर यिनीहरूको एज कति हुन्छ रे। के त the age, के त the age of के त कुन brother? Elder brother, the age of elder brother के त आफ्टर कति इयर्स? आफ्टर यक्स इयर्स कुन टर्ममा? In terms of x equal to कति भइहाल्छ भनौँ त? 13 प्लस के त यक्स इयर्स। हेरौँ है, आफ्टर भनेको छ, आफ्टर भनेको फ्युचरमा, फ्युचरको लागि हामी प्लस गर्छौँ। त्यसपछि हेरौँ त कति नम्बरको त, सरी ए 2 नम्बरको होइन, यसको अझै एउटा बाँकी छ, यङ्गरको पनि लेख्नु पर्यो। त्यसपछि के त the age of younger brother after कति इयर्स त? After x years in terms of x equal to के भइहाल्छ त भनौँ त? 7 प्लस के त यक्स इयर्स। सबभन्दा इजी क्वेसन हो यो। त्यसपछि हेरौँ यो 2 नम्बरमा इफ के भनेको छ त? 2 नम्बरमा के भनेको छ? If the product of their ages after x years will be यति, find the value of x भनेको छ। त 2 नम्बरमा के त? एकोर्डिङ टु क्वेसन, क्वेसनले के भनेको छ? प्रोडक्ट आफ्टर यक्स इयर्स भनेको एक्स इयर्स एउटाको कति छ त? 13 प्लस यक्स इन्टु के त 7 प्लस के त यक्स इक्वल टु कति छ त?
इक्वल टु कति छ भनौँ त? 280 छ। बुझिएन? अब यसलाई सल्भ गर्न सकिन्छ कि सकिँदैन? ओर के भयो त? 13 प्लस यक्स इन्टु के त? 7 प्लस यक्स इक्वल टु कति? 280। त ओर के भयो त? 13 सत्य कति? क्यालकुलेसन गरौँ है। 13 सत्य 91 प्लस कति? 13 x plus 7 x plus x square is equal to 280। के भयो? कति त? 280। त ओर कति भयो त हेरौँ त। यसलाई क्यालकुलेसन गर्दाखेरि के त? यक्स स्क्वायर 13 7 कति भइहाल्छ त? 21 हो। हो ए 13 7 20 हो त। 20 यक्स प्लस कति? 91 माइनस के त? 280 इक्वल टु के त? 0। बुझिएन यो? ल भनौँ त यसको क्यालकुलेसन के हुन्छ? के हुन्छ ल भनौँ। ओर के त? एक्स स्क्वायर के भएको? यक्स स्क्वायर प्लस के त? 20 यक्स हो। यक्स स्क्वायर प्लस 20 यक्स, यसको क्यालकुलेसन गर्दा कति आयो त भनौँ? ओ बाबु नानी हो, बोलौँ छिटो छिटो। यो 91 माइनस 280 कति भयो? माइनस कति?
189।
189 इक्वल टु कति? 0 भयो हो। ल अब हेरौँ त यो दुईटा कति कतिमा ब्रेक हुन्छ त भनौँ? कति कतिमा ब्रेक हुन्छ? प्लस माइनसमा ब्रेक हुन्छ, कति कतिमा हुन्छ? गरौँ त अलि छिटो छिटो गरौँ, छिटो, धेरै टाइम भयो। ब्रेक गरौँ, ब्रेक। प्रीति?
Yes sir.
कति कतिमा भयो? खोइ त भएन।
सर प्लस 27 अनि माइनस 7।
भयो, आउँछ होइन यति? प्लस कति? 27 यक्स माइनस कति त? 20 ए
7 7 माइनस 7।
माइनस कति? 7 यक्स माइनस कति? 189 इक्वल टु के त? 0 भयो। अब हेरौँ त ओर कति त? यक्स कमन आयो भने एक्स प्लस कति? 27 माइनस 7 कमन आयो भने कति? एक्स प्लस के त? 27 इक्वल टु 0। त ओर हेरौँ त, आइदर गरौँ त। आइदर गर्दाखेरि के भयो त सर? ए निन्द्रा लागिसकेछ कि क्या हो? हेरौँ त यो एक्स प्लस के त? यक्स माइनस 7 इक्वल टु कति त? 0। अब आइदर गरौँ है, यहाँ मैले आइदर गरिरहेको छु। अब हेरौँ त, आइदर गरौँ त। आइदर गर्दाखेरि यक्सको भ्यालु कति आयो एउटा? माइनस 27 आयो। अर्को यक्सको भ्यालु कति आयो त? अर्को यक्सको भ्यालु कति आयो? 7 आयो आइदर गरेपछि। त हेरौँ त एज कहिले पनि नेगेटिभ हुन्छ त? भनौँ त एज नेगेटिभ हुँदैन।
हुँदैन।
हुँदैन भनेपछि नेगेटिभ वाला भ्यालु के भयो त? इम्पोसिबल। किन स्लो? यो इम्पोसिबल भ्यालु हाम्रो त यक्स इक्वल टु 7 हो होइन र? त यो इम्पोसिबल भयो भने अब हामी के गर्न सक्छौँ त? यो मात्रै भयो त भनेको के त? Find the value of x. त यक्सको भ्यालु के आयो त? Therefore the value of के त? एक्स is के आयो त? 7 आयो।
क्लियर भएन? अब हेरौँ त, यो सजिलो छ, यो 3 नम्बर र 4 नम्बरको सजिलो छ, छैन सजिलो? 3 नम्बरमा के त? Find their age after 10 years. त the age of elder brother after 10 years equal to के गर्ने? 13 माइनस 10 गरिदिने, सरी 13 प्लस 10 गरिदिने हो, र यङ्गर ब्रोदरको पनि 13 प्लस 10 गरिदिने। अनि अर्को 4 नम्बरमा के त? Find their age before 5 years. त the age of elder brother before 5 years 13 minus 5 गरिदिने, यङ्गर ब्रोदर यति माइनस 5 गरिदिने। क्लियर भयो? ल कम्प्लिट गरौँ त, यो गरौँ गरौँ कम्प्लिट गरौँ। के छ, खुसबु छ कि छैन?
छु सर।
के छ, लेखिरहेछ कि छैन तिमी?
लेखिरहेको छु।
छिटो लेखौँ है, छिटो। छिटो कम्प्लिट गरिहालौँ है। यो एजवाला पनि धेरै भिभी आयो इक्जामको लागि। के छ, भइसक्यो हो?
Yes sir.
अरू अरूको के छ?
अरू भएको छैन।
अलिकता बाँकी छ।
छिटो गरौँ छिटो। त्यो 3 को 4 को आफै गरिहाल्ने, सजिलो छ त्यो।
भइसक्यो सर।
ल ल अर्कोमा जाउँ त। ल एजवाला सजिलै सजिलै छ है यो। ल अर्कोमा जाउँ है। यहाँ के भनेको छ हेरौँ। यहाँ हामीले बुझ्नुपर्छ है हल्का। हामीले यहाँ सुनौँ है, हामी क्वाड्रिक इक्वेसन पढ्दैछौँ। सुनौँ है बाबु नानी हो, हामी क्वाड्रिक इक्वेसन पढ्दैछौँ र क्वाड्रिक इक्वेसन पढ्ने क्रममा छौँ। र यसमा के छ भने क्वाड्रिक इक्वेसनमा सकेसम्म हामीले एउटा मात्रै भेरिएबल मानेर गर्नुपर्छ। यो हामीले सिमाल्टेनियस लिनियर इक्वेसन पढिरहेको छैनौँ, हामी क्वाड्रिक इक्वेसन पढिरहेछौँ र तपाईँहरूको सिलेबसमा क्वाड्रिक इक्वेसन भएकोले गर्दा सकेसम्म एउटा भेरिएबलमा जानुपर्छ। ल अब हेरौँ त, सकेसम्म एउटा भेरिएबलमा जानुपर्छ भने हामी सुरु गरौँ यसलाई। यसको के छ चिरफार गरौँ पहिला। ल हेरौँ त पहिला यहाँ के भनेको छ कि the difference of their present age of two brothers is 4 years। भनेको दुई भाइको प्रेजेन्ट भनेको अहिलेको उमेरको फरक कति छ त? 4 इयर्स छ रे। दुईवटा दाजुभाइ छ, त्यो दुईवटा उमेर भनेको एजको प्रेजेन्ट एजको फरक कति छ त? 4 वर्ष छ रे। अब हेरौँ ए नम्बरमा के छ, the present age of younger brother be x। Younger brother भनेको के त भनौँ त? सानो भाइ ठुलो हुन्छ, सानो ठुलो, सानोको एज सानो हुन्छ र ठुलोको एज के हुन्छ त? ठुलो हुन्छ। भनेको भाइको एज सानो हुन्छ, दाइको एज ठुलो हुन्छ। कुरा त्यस्तै होइन त? के हो कुरा, फरक हो?
हो Sir.
No sir.
अब हेरौँ, हामीलाई यङ्गर ब्रदरको एज यक्स भनेको सानो भाइको एज यक्स छ भने, सानो भाइको एज यक्स छ भने ठुलो भाइको एज कति हुन्छ त?
सर, 4 minus
4।
4 minus x हुन्छ कि
x plus 4, x plus 4 हुन्छ।
दुई दाजु भाइको, यहाँ सुनौँ त, दुई दाजु भाइको उमेरको फरक 4 दिएको छ त उमेरको फरक कसरी निकालिन्छ? सानोबाट ठुलोको घटाउने कि ठुलोबाट सानोको घटाउने? खोइ त बोलौँ न।
ठुलोबाट सानो
ठुलोबाट सानो घटाउनु।
ठुलोकोबाट सानोको घटाउने हो भने जहिले पनि के हुन्छ ठुलो, यहाँ सुनौँ त, डिफरेन्स फरक भनेको के त? जस्तै हेरौँ, दुई दाजुभाइको एजको फरक 4 भनेको सानो भन्दा ठुलो कतिले बढी हो त?
चारले।
4ले बढी हो। त यहाँ हेरौँ त, यहाँ भनेको छ कि सानो भाइ यक्स वर्षको छ भने ठुलो भाइ कति हुन्छ त?
X plus 4।
यदि ठुलोलाई यक्स भनेको भए सानो कति हुन्थ्यो?
X minus 4।
Minus.
Clear भयो त?
Yes sir.
ल त्यसपछि हेरौँ, के भनेको छ? Find their ages before 5 years in terms of के त? यक्स। यक्सको टर्ममा हामीलाई के गर्नु भनेको छ? निकाल्नु भनेको छ तिनीहरूको एज के त? 5 इयर्स पहिलेको। त्यसपछि के भनेको छ? If the product of their age before 6 years was 80, find the value of x. त्यसपछि के भन्छ? Find their ages after 5 years. कुरा एउटै, सबै कुरा सोधेको छ यहाँ, कति सजिलो छ। ल हेरौँ, हामी पहिला के गर्छौँ त? सोल्युसन। यो बोर्ड ल्याग भइरहेछ है, एकैछिन ल, के भएको एकैछिन ल, म पेन चेन्ज गर्नुपर्छ। ल हेरौँ त, यहाँ सोल्युसन भयो। अब त्यसपछि के भनेको छ त? हेयर गरौँ, सोल्युसन हेयर भयो, यसले त चाहिँ चलेन। सोल्युसन हेयर भयो। अब के भनेको छ त? हामी कति नम्बरमा जाउँ त? 1 नम्बरमा जाउँ। 1 नम्बरमा के भनेको छ? Present age of younger brother दिएको छ त के हुन्छ? इफ मिलाएर लेखिदिने है, if the के त present, if the present age of कसको त? Younger brother be x के त इयर्स, then के भइहाल्छ? Then the के प्रेजेन्ट एल्डर ब्रदर बी कति भइहाल्छ भनौँ त? के भइहाल्छ? एक्स प्लस के त 4। हेरौँ त, सानो भाइ र ठुलो भाइको फरक कति छ त? सानो भाइ र ठुलो भाइको एजको फरक कति छ त? एक्स वर्ष छ भने सानोको यक्स छ भने ठुलोको एक्स प्लस 4, यदि ठुलोको यक्स भएको भए सानोको एक्स माइनस 4 हुन्थ्यो। क्लियर भयो? त्यसपछि हेरौँ, 2 नम्बरमा के भनेको छ? हेरौँ है, 2 नम्बरमा के भनेको छ? Find their age before 5 years in terms of x. त हेरौँ, अहिले कति छ त यक्स र अर्कोको कति छ? यक्स प्लस 4। र हामीलाई के भनेको छ? बिफोर कति इयर्स? बिफोर कति?
5।
बिफोर कति इयर्स भनेको छ त? यहाँ सुन्नु त, Before कति भनेको छ?
5 years.
5 भनेको छ। त के भइहाल्छ त? Find their age before 5 years in terms of के त? यक्स। त के लेख्ने त? The age कसको निकाल्ने त? पहिला यङ्गरको निकाले पनि भयो, एल्डरको निकाले पनि भयो। त the age of के त? यङ्गर The age of younger brother before के त 5 इयर्स के भइहाल्छ भनौँ त? इक्वल टु कति भइहाल्छ? अहिले कति छ त? यक्स छ, एक्स माइनस के भइहाल्छ त? 5 इयर्स। त्यस्तै के भइहाल्छ भनौँ त? The age of कसको त? के त? बिफोर भनेको पास्टमा 5 इयर्स कति छ अहिले? कति छ भनौँ त? अहिले कति छ?
एक्स।
अहिले कति छ? एक्स प्लस कति छ? 4 माइनस कति भइहाल्छ?
4। 5।
5 इयर्स भनेको कति त? एक्स माइनस के त? कति थियो त? 1 इयर्स। बुझिएन?
बुझ्यो।
त्यस्तै हेरौँ त, 3 नम्बरमा के भनेको छ त? 3 नम्बरमा जाउँ। 3 नम्बरमा के भनेको छ? The product of their ages before 6 years. यो हामीलाई के भनेको छ कि 6 वर्ष पहिले तिनीहरूको एजको गुणन गर्दा 96 हुन्थ्यो। यहाँ के गर्ने? एकर्डिङ टु के त? क्वेसन। अब हेरौँ त, अहिले कति वर्षको छ त? अहिले सानो भाइ कति वर्षको छ भनौँ न? अहिले सानो भाइ कति वर्षको छ?
X minus 5.
ओइ, अहिले एक्स माइनस 5 को हो।
X sir.
अहिले प्रेजेन्ट कति छ यक्स? र कति वर्ष पहिले भनेको छ? 6 वर्ष पहिले। त के भइहाल्छ? 6 वर्ष पहिले यक्स माइनस के त? 6 इन्टु, अहिले हेरौँ त, ठुलो भाइ अहिले कति वर्षको छ?
X plus 4.
र 6 वर्ष पहिले गरेको छ त x plus 4 minus 6। Product भनेको दुवैको इन्टु कति छ रे? 96 छ रे। अब यसलाई के गर्ने? सल्भ गर्ने। त सल्भ गर्दाखेरि ओर के भयो त? एक्स माइनस 6 टाइम्स के त? X minus 2 equal to कति भयो त? 96 भयो। अब यसलाई सल्भ गरौँ। ओर के त? यक्स भनेको ल यसलाई मल्टिप्लाई गरौँ त कति आउँछ? मल्टिप्लाई गरौँ है। यक्सले यसलाई गर्दाखेरि के भयो त? X square minus 2x minus 6x plus 12 is equal to 96 भयो। अब यता गरिदिइरहेको छु है, म यता गरिदिइरहेको छु। त के भयो त? यसको क्यालकुलेसन गरौँ त। ओर के भयो त? यक्स स्क्वायर माइनस कति? माइनस 2 माइनस 6 माइनस कति भयो? 8 यक्स प्लस 12, प्लस 12 छ उताबाट माइनस 96 इक्वल टु 0। त ओर के भयो? X square minus 8 x कति भयो यो भनौँ त? 84 हो, माइनस 84 हो।
Yes sir.
गरौँ त, यो कति हुन्छ त? कति कतिमा ब्रेक हुन्छ? यक्स स्क्वायर माइनस कति? 14। कति कति हुन्छ? 14 र 6 जा हो। भनौँ भनौँ, कति कतिमा ब्रेक हुन्छ? माइनस कति? 14 यक्स प्लस कति? 6
Yes sir, त्यही हो।
Minus 84 is equal to 0 हो। ल यसलाई सल्भ गरिहालौँ। यक्स आयो भने एक्स माइनस 14 प्लस 6 आयो भने एक्स माइनस के त? 14 इक्वल टु के त? 0। ओर के त? एक्स माइनस 14 अर्को के त? X plus 6 equal to 0। भनेपछि अब हेरौँ त, आइदर गरेपछि के भयो त? आइदर गरेपछि यक्सको के आयो? एउटा 14 आयो। यक्सको के आयो? माइनस 6 आयो। एज नेगेटिभमा हुन्छ त भनौँ? एज
हुँदैन सर।
हुँदैन।
इम्पोसिबल भयो। एज नेगेटिभमा हुँदै हुँदैन। त देयरफोर हेरौँ त, हामीलाई के भनेको छ? Find the value of x. त यक्सको भ्यालु के आयो त? Therefore The value of के त x is के भयो त 14। अब त्यसपछि हेरौँ यहाँ के भनेको छ 4 नम्बरमा, find their age after 5 years. अब हेरौँ त के निकाल्नु भनेको छ कि त्यसको एज निकालेर कति वर्ष पछिको त 5 वर्ष पछिको यक्सको भ्यालु आयो कि आएन? एक्सको भ्यालु आयो? हेलो, यक्सको भ्यालु आयो?
Yes sir. Yes sir, आयो।
आफ्टर 5 इयर्स तिनीहरूको एज निकाल्नु भनेको छ। यहाँ के लेख्ने? The age of कुन ब्रदर त? यङ्गर ब्रदर के भनेको छ? आफ्टर के त इक्वल टु कति हुन्छ भनौँ त? अहिले यङ्गर ब्रदरको अहिले कति वर्षको छ त? प्रेजेन्टमा कति वर्ष छ? यक्स वर्ष। त यक्स प्लस के त 5 इयर्स। यक्सको मान कति आएको छ? 14 प्लस के त 5 इयर्स भनेपछि कति भयो त? 14 5 कति? 19 वर्षको। त्यस्तै के त the age of elder brother after के त 5 इयर्स। अहिले कति वर्षको छ त? ठुलो दाइ कति वर्षको छ? खै त बोलौँ न हौ, ठुलो दाइ कति वर्षको छ?
18।
12, 18।
यक्स प्लस 4, ए यक्स प्लस 4, ए 14 प्लस 5 कति? ए ठुलो भयो त, के गरेको यहाँ हामीले? ए होइन होइन, यो 14 प्लस 5 भयो अनि यो यक्स कति छ? 14 प्लस
यङ्गर त सर 10 होला।
ए
यङ्गरलाई घटाउनु न सर पहिला।
होइन, हामी यङ्गर ब्रदरको एजलाई के मानेछौँ त? यक्स मानेछौँ।
एक्समा ए प्लस गर्नुपर्छ पहिला, त्यसै एल्डरकोमा।
होइन होइन, कहाँ गल्ती गरे हामीले? 14 आयो अनि के भयो? हेरौँ त, हामीले त यक्स मानेछौँ।
अनि सर एल्डर त 4 वर्ष ठुलो छ होइन, अनि त्यो 14मा 4 जोड्यो भने 18 हुन्छ नि त।
ए ए ए गल्ती हाम्रै छ है। यहाँ सुनौँ है, यहाँ के छ त? यो के छ त? यो अहिले कति छ? यक्स प्लस कति? 4 छ। यक्स प्लस 4 छ। हामीलाई कति वर्ष पछिको निकाल्नु भनेछ?
5 वर्षपछिको।
5 वर्षपछि त प्लस 5 पनि हुन्छ नि। अहिलेको हो नि यो, अहिले 5 वर्षपछि त अहिलेमा 5 वर्ष जोड्ने इयर्स त यसको कति छ त? 14 प्लस के त 4 प्लस के त 5 भनेपछि कति आयो भनौँ त? 19 र 4 कति भयो त? 23।
23।
23 इयर्स। ल कम्प्लिट गरौँ, यो छिटो कम्प्लिट गरौँ त। ल यो छिटो लेखौँ है, आज यति नै राखौँ। साइन्स सर आइसक्नु भएको छ। साइन्स क्लास यही लिङ्कमा हुन्छ है। ल यो भइसकेपछि भन्नु होला, अरू हामी भोलि गर्छौँ यो। ल यहाँ सुन्ने है, मेरो कुरा त सुनिरहेछ कि छैन? यो एजवाला होइन, यस्तै यस्तै छ, आफै गर्ने अरू त्यहाँ क्वेसनहरू पठाएको छु, हेर्ने र आफै गर्ने अरू।
सकिन्छ, धेरै सजिलो छ। यस्तै पास्टमा छ भने प्रेजेन्टबाट माइनस गर्ने, फ्युचरमा छ भने प्रेजेन्टमा जोड्ने। ल भइसक्यो हो यो, अफ गरिदिउँ त यो।
बाँकी छ सर अलिकता।
छिटो छिटो गरौँ, छिटो, यहाँ सर आइसक्नु भएको छ।
बाँधेका ती मनका सारा भावना सुनाऊ केही साँचे कति।
ओ सत्यम, तिमी म्याथ क्लासमा किन आएनौ?
सर म थोरै बाहिर थिएँ, त्यही भएर आज।
यसरी पढाइ बिग्रिन्छ है तिम्रो। ल अफ गरौँ त, भइसक्यो हो यो।
गरिदिनु सर अफ।
सर बोर्ड भर्टिकल भएको छ।
ओके।